प्रश्न नम्बर 21 रहेको छ, सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 अनुसार पारदर्शिता सम्बन्धी क्रियाकलाप शीर्षकको लागि कति पूर्णाङ्क निर्धारण गरिएको छ? 10, 15, 22, 8। कति पूर्णाङ्क निर्धारण गरिएको छ सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 अनुसार है? कति गरिएको छ कमेन्ट गरौँ त। सामाजिक परीक्षण प्रतिवेदनका केही प्रमुख विषय र पूर्णाङ्कहरू छन्। बैठक र निर्णय कार्यान्वयन चाहिँ 10, बैठक र निर्णय कार्यान्वयन 10, पारदर्शिता सम्बन्धको क्रियाकलापमा पनि 10 भनेपछि अप्सन कति भयो त? क है। बैठक र निर्णय कार्यान्वयनमा 10, पारदर्शिता सम्बन्धी क्रियाकलापमा पनि 10 पूर्णाङ्क निर्धारण गरिएको छ। ल प्रश्न नम्बर 22 हेरौँ। सामाजिक परीक्षणको प्रतिवेदनका कतिवटा भागहरू हुन्छन्? 4वटा, 5वटा, 6वटा, 7वटा। कतिवटा हुन्छन् होला साथीहरू, कमेन्ट गरौँ। सामाजिक परीक्षण प्रतिवेदनका कतिवटा भागहरू हुन्छन्? यसका कतिवटा भागहरू हुन्छन् त? सामाजिक परीक्षण प्रतिवेदनका 6वटा भागहरू हुन्छन् हो। ती 6वटा भागहरू हुन् सामाजिक परीक्षण प्रतिवेदन, अवलम्बन गरिएका प्रक्रियाहरू, आधार लिएका दस्तावेजहरू, अघिल्लो वर्षको सुझाव कार्यान्वयनको अवस्था, समष्टिगत सुझाव र सङ्कलन व्यक्तिको विवरण, यी 6वटा भागहरू चाहिँ हुन्छन्। ल, विद्यालयको विकासमा समुदायको दायित्व अन्तर्गत तलको कुन पर्दछ? स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनमा सहयोग गर्नु, विद्यालयको चलअचल सम्पत्तिको संरक्षण गर्नु, विद्यालय उमेरका बालबालिकाहरूलाई विद्यालय पठाउनु, माथिका सबै। के हुन्छ साथीहरू? विद्यालयको विकासमा समुदायको दायित्व अन्तर्गत तलको कुन पर्दछ? कुन पर्दछ? विद्यालय उमेरका बालबालिकाहरूलाई विद्यालय पठाउनु, यो पनि पर्छ है, यो पनि पर्छ। विद्यालयको सम्पत्ति संरक्षण गर्नु पनि पर्छ हैन। विद्यालय व्यवस्थापनमा सहभागिता वृद्धि गर्नु पनि पर्छ, यो संरक्षणको कुरा पनि परिहाल्यो हो। विद्यालय व्यवस्थापनमा सहभागिता वृद्धि गर्नु, स्थानीय पाठ्यक्रम निर्माणमा सहयोग गर्नु पर्दछ, यो पनि पर्छ भने अप्सन ख माथिका सबै चाहिँ दायित्वहरू चाहिँ पर्छन्, समुदायको सहभागिता र दायित्वहरू है विद्यालय विकासमा। प्रश्न नम्बर 24 हेरौँ। सिकारुका प्रत्येक कुराहरू शिक्षकमा भर पर्दछ यो भनाइ कसको? Plato, John Dewey, Whitehead, Glowe. सिकारुका प्रत्येक कुराहरू शिक्षकमा भर पर्दछ यो भनाइ कसको? कसको? ग्लोएले शिक्षकले खास गरी कमजोर विद्यार्थीमा प्रभावकारी शिक्षण गर्नुपर्दछ भनेका छन् हो। डिबी भाटियाले लक्ष्य बिना शिक्षक एक लक्ष्यहीन चालक समान हुन्छ र विद्यार्थी वाहन बिना जस्तो हुन्छ भनेका छन् है। विद्यार्थी वाहन बिना जस्तो हुन्छ भनेका छन्। कुन हुन्छ साथीहरू? कसले भनेका छन्? ग्लोएले भनेका छन् र ग्लोएले के भनेका छन् त्यो भनिहाले। हाइटेहेडले भनेका छन् शिक्षकको सिकारुका प्रत्येक कुराहरू शिक्षकमा भर पर्दछ, सिकारुका प्रत्येक कुराहरू शिक्षकमा भर पर्दछ। ग्लोएले शिक्षकको खास गरी कमजोर विद्यार्थीमा प्रभावकारी शिक्षण गर्नुपर्दछ भनेका छन् है। ल, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षक भन्नाले के बुझिन्छ? शिक्षण पेसामा नयाँ नियुक्ति शिक्षक, एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएको शिक्षक, तालिम लिएको शिक्षक, क र ख दुवै। के बुझिन्छ? के बुझिन्छ साथीहरू, कमेन्ट गरौँ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षक भन्नाले शिक्षण पेसामा नयाँ शिक्षक नियुक्ति, शिक्षण पेसामा नयाँ शिक्षक नियुक्ति, शिक्षक वा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएको शिक्षकलाई बुझाउँछ भनेपछि क र ख दुवै हो है। के अरे क र ख दुवै हो। यसरी बुझ्नु होला। शिक्षक मेन्टरिङ कानुन 2080 अनुसार नवप्रवेशी शिक्षक भन्नाले शिक्षण पेसामा नयाँ नियुक्ति शिक्षक वा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएको शिक्षकलाई चाहिँ बुझाउँछ। ल, प्रश्न नम्बर 26, शिक्षकको पेसागत जिम्मेवारी अन्तर्गत तलको मध्ये कुन पर्दछ? बालमैत्री तथा सिकाइ मैत्री वातावरण निर्माण, विद्यार्थी केन्द्रित तथा सहभागितामूलक सिकाइ सहजीकरण, बाल मनोविज्ञान तथा कक्षा कोठाको विविधताको सम्बन्ध, माथिका सबै। कुन पर्दछ? शिक्षकको पेसागत जिम्मेवारी अन्तर्गत तलको मध्ये कुन पर्दछ? शिक्षकको पेसागत जिम्मेवारीमा बालमैत्री पनि पर्दछ, हैन? सिकाइ मैत्री तथा कार्यकलाप मैत्री सिकाइ वातावरण निर्माण पनि पर्दछ। विद्यार्थी केन्द्रित तथा सहभागितामूलक सिकाइ सहजीकरण पनि पर्दछ। बाल मनोविज्ञान तथा कक्षा कोठाको विविधताको सम्बन्धन पनि पर्दछ। विद्यार्थीको सिकाइ उपलब्धि सुधारमा जोड दिनु पनि पर्दछ। भनेपछि माथिका सबै आइहाले। ल, प्रश्न नम्बर 27 हेरौँ। युनेस्को 1996 प्रस्तुत गरेका शिक्षाका चार पक्षहरूमध्ये तलको कुन पर्दैन? जान्नका लागि शिक्षा, गर्नका लागि शिक्षा, बन्नका लागि शिक्षा, कमाउनका लागि शिक्षा। कुन पर्दैन साथीहरू? कुन पर्दैन? कमाउनका लागि शिक्षा पर्दैन। युनेस्को 1996 प्रस्तुत गरेका शिक्षाका चार पक्षहरूमध्ये कमाउनका लागि शिक्षा पर्दैन, जान्नका लागि शिक्षा पर्छ, लर्निङ टु नो, गर्नका लागि शिक्षा पर्छ, लर्निङ टु do, बन्नका लागि शिक्षा पर्छ, लर्निङ टु बी, हैन? सँगै जिउनका लागि शिक्षा, लर्निङ टु लिभ टुगेदर। यी चाहिँ कति त चार पक्षहरू चाहिँ पर्छन् है। यी युनेस्कोले चाहिँ प्रस्तुत गरेका यी चार पक्षहरू हुन्। युनेस्कोले 1996 प्रस्तुत गरेका शिक्षाका चार पक्षहरू, हैन? चार पक्षहरू ती के हुन् त? जान्नका लागि शिक्षा, गर्नका लागि शिक्षा, बन्नका लागि शिक्षा, सबै सँगै जिउनका लागि शिक्षा, तर कमाउनका लागि शिक्षा चाहिँ पर्दैन यसमा, अरू चाहिँ पर्छन्, हैन? Learning to know, learning to do, learning to be, learning to live together, यी चारवटा पक्षहरू पर्छन्। ल, प्रश्न नम्बर 28 हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति वर्ष उमेर पुगेका बालबालिकाका लागि एक वर्ष प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गरिनेछ? अप्सन क 3 वर्ष, अप्सन क 4 वर्ष, अप्सन क 5 वर्ष, अप्सन क 6 वर्ष। कुन होला सही उत्तर? सही उत्तर कुन होला साथीहरू? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार 4 वर्ष उमेर पुगेका बालबालिकाका लागि तोकिएको न्यूनतम मापदण्डको आधारमा नेपाल सरकार र प्रदेश सरकारको अनुदान तथा हैन स्थानीय तह र अभिभावकहरूको सहयोग साझेदारीमा एक वर्ष प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गरिनेछ भनिएको छ। हो, कति त? 4 वर्षे, 4 वर्षे हो है, 4 वर्ष मैले भनिहालेँ त। ल, 4 वर्ष उमेर पुगेका बालबालिकाका लागि तोकिएको न्यूनतम मापदण्डको आधारमा हैन नेपाल सरकार र प्रदेश सरकारले अनुदान तथा स्थानीय तह र अभिभावकहरूको साझेदारीमा एक वर्षे प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गरिनेछ भनिएको छ। ल, विद्यालयको कार्य सम्पादन परीक्षणको क्षेत्र अन्तर्गत लगानी इन्भेस्टमेन्टमा तलको मध्ये कुन पक्ष पर्दछ? भौतिक संरचना, शिक्षक, समुदायको सहभागिता र लगानी, माथिका सबै। कुन पर्दछ? विद्यालयको कार्य समाधान परीक्षणको लागि हैन परीक्षणको लगानी क्षेत्र अन्तर्गत तीनवटा पक्षहरू पर्दछन्। ती के हुन्? भौतिक संरचना, शिक्षक र समुदायको सहभागिता र लगानी चाहिँ पर्छन् है। ल, माथिका सबै। प्रश्न नम्बर 30 हेरौँ। मनोविज्ञान शब्दको उत्पत्ति भएको ग्रिक भाषाको यो शब्दले के अर्थ जनाउँछ भनेको छ? विज्ञान, अध्ययन, आत्मा, व्यवहार। के अर्थ जनाउँछ होला? के अर्थ जनाउँछ भनेको छ कि साइकी शब्दले के अर्थ जनाउँछ होला? साइकोलोजी शब्दको उत्पत्ति, जसलाई साइकोलोजी भनेको मनोविज्ञान हैन, उत्पत्ति भएको ग्रिक भाषाको के त? साइकी शब्दले के अर्थ जनाउँछ? विज्ञान, अध्ययन, आत्मा, व्यवहार। के अर्थ जनाउँछ? के अर्थ जनाउँछ होला? के अर्थ जनाउँछ होला साथीहरू? भन्न सक्नुहुन्छ के अर्थ जनाउँछ होला? कतिजनाको मिल्छ है हेरौँ त। अब साइकोलोजी शब्द ग्रिक भाषाको साइकी र लोक्सबाट बनेको, यालो जिओएस हैन, यालो केबाट त? यालो जिओएस, यालो जिओएस बाट बनेको हो। अब साइकोको अर्थ आत्मा, सोल र लङ्सको अर्थ विज्ञान भनेको साइन्स हुन्छ भनेको के। यसरी मनोविज्ञानको शाब्दिक अर्थ आत्माको विज्ञान वा अध्ययन भन्ने हुन्छ। आत्माको विज्ञान, लङ्स भनेको के त? आत्माको विज्ञान है। के रहेछ? आत्माको विज्ञान भन्ने जनाउँछ। ल अर्को प्रश्नमा जाउँ।